सदस्य यशोदा कुमारी बराल, समय 3 मिनट। त्यसपछि मान्य सदस्य कृष्ण हरि बुढाथोकी।
सम्माननीय सभामुख महोदय, कालीकोट जिल्ला सान्नी त्रिवेणीमा हिजो घट्टपिन्ने जाने क्रममा माथिबाट पहिरो आउँदा दुईजनाको ज्यान गएको छ र देशको विभिन्न ठाउँमा ज्यान गुमाउने सम्पूर्णलाई हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु र देशको विभिन्न ठाउँमा भएका सडक क्षति र त्यहाँ पाएका यात्रुहरूलाई सम्बन्धित निकाय र सरकारलाई यात्रुलाई सहज गरिदिन सरकार र सम्बन्धित निकायलाई सभामुख मार्फत म ध्यान आकर्षण गराउन चाहन्छु। सम्माननीय सभा महोदय, म आज एकदम खुसी भएको थिएँ। प्रधानमन्त्रीज्यू भोलिदेखि हामीले ढ्यापढ्यापी समय चाहिँ प्रयोग गर्नु पर्दैन कि उहाँले जवाब दिनुहुन्छ कि भन्दा 2 मिनट हाम्रो कुरै नसुन्न सकेर बाहिरिनु भयो। यो कुरा दुःखद हो। अर्को कुरा सम्माननीय सभामुख ज्यू मार्फत म सरकार र सम्बन्धित निकायको ध्यान आकर्षण गर्न चाहन्छु। जुन गणेश नेपाली भाइले आत्मदाह गरेको, कसैले मानसिक रोगी, कसैले केही गर्न ऋण तिर्न नसकेर आत्मदाह गरेको भन्ने संसदबाटै अभिव्यक्ति आएको छ। एउटा गरिबले कसैले आत्मदाह र आफू मर्नको लागि त्यति चाहिँ सहज हुँदैन। सम्मानीय सभामुख महोदय, आफू बाँच्नको लागि सम्पूर्ण मान्छेलाई रहर हुन्छ, आफ्नो परिवार पाल्नको लागि रहर हुन्छ। त्यसैले गर्दा हिजो तपाईँले साङ्गीतिक विरोधको लागि सरकारले ठाउँ ठाउँमा गाडी अवरोध गरेर गणेश नेपाली भाइप्रतिको त्यो साङ्गीतिक विरोध गरेको म यो सरकारलाई ध्यान आकर्षण गराउन चाहन्छु। अर्को कुरा सम्माननीय सभामुख महोदय, हिजो चाहिँ नगरपालिकालाई सबै कुरा थुप्र्याएर काठमाडौँमा हरेक भएका आन्दोलनलाई काठमाडौँ महानगरले नै जिम्मा लिने हो त कि आजकोलाई मात्रै लिने हो? हिजो गृहमन्त्रीज्यू आउनु भएर रोस्ट्रममै धम्कीपूर्ण अभिव्यक्ति, हामी होइनौँ कसको सरकार छ हेर्नुहोस् भनेर धम्कीपूर्ण अभिव्यक्ति दिनुभएको छ। यो सम्मानित सदन कुनै यहाँ गीत गाउन र बेटल हान्न आएका होइनौँ, हामी जनताका आवाज उठाउन आएका हौँ। घोक्रो सुक्ने गरी कराउनु भयो भनेर जुन अभिव्यक्ति दिनुभयो त्यसलाई तत्काल रेकर्डबाट हटाइयोस् र त्यो कुरा फिर्ता लगियोस्। सम्मानित सभामुख मार्फत म सरकारलाई ध्यान आकर्षण गराउँछु। हरेक दिन मान्यज्यूहरूले नियम आपत्ति गर्नुहुन्छ, फेरि पनि भन्छु नियमावली सरकार पक्षको लागि मात्रै बनाएको हो कि प्रतिपक्षको लागि हो? प्रधानमन्त्रीज्यूले राष्ट्रघाती अभिव्यक्ति दिँदा कुनै नियम आपत्ति नहुने, रेकर्डबाट नहट्ने, गृहमन्त्रीज्यू आउँदा धम्कीपूर्ण अभिव्यक्ति दिँदा कुनै पनि नहुने, अहिले हामीले हरेक कुरा बोल्दा नियम आपत्ति हुने, त्यही भएर एउटा शब्द लेखिदिनुहोस्। सम्माननीय सभामुख मार्फत सदन सरकारलाई भन्न चाहन्छु, यो प्रतिपक्षको लागि मात्रै हो। त्यसैले गर्दा हामी पनि बाँच्न पाउनुपर्छ, गरिब पनि बाँच्न पाउनुपर्छ। यो सदन कुनै कसैको लागि बनाइएको होइन, तपाईँ हामी पनि जनताका आवाज बोल्न आए।
मान्य सदस्य कृष्ण हरि बुढाथोकी, समय 4 मिनट। त्यसपछि मान्य सदस्य लिमा अधिकारी आचार्य।
सम्माननीय सभामुख महोदय, मलाई केही दिनदेखि निरन्तर फोन आइरहेको छ। उपचारको लागि सरकारले सहयोग गरेन भनिरहनु भएको छ। रामेछाप जिल्लामा निर्वाचन सामग्री सहित बोकेको गाडी रामेछाप देउराली मतदान केन्द्र जाने क्रममा भएको दुखद सवारी दुर्घटनामा घाइते हुनुभएका व्यक्तिहरू तथा उहाँहरूका परिवारजनबाट उपचारको विषयमा बारम्बार फोन मार्फत गुनासो र अनुरोध आइरहेको छ। यस गम्भीर मानवीय विषयप्रति म यस सम्मानित सदनको ध्यानाकर्षण गराउन चाहन्छु। यो घटना मिति 2082 फागुन 18 गते रामेछापको देउरालीमा घटेको घटना हो। जति बेला देश पूर्ण रूपमा निर्वाचनमा होमिएको थियो, सोही दुर्घटनामा परी प्रहरी सहायक निरीक्षक परशुराम यादव र मतदान अधिकृत डोर प्रसाद घिमिरेको दुःखद निधन भएको थियो। उहाँहरूप्रति भावपूर्ण श्रद्धाञ्जली व्यक्त गर्दछु। त्यसै गरी निर्वाचनको सिलसिलामा रामेछापको धोबी गाउँतर्फ जाने क्रममा भएको अर्को दुःखद बस दुर्घटनामा समाजसेवी व्यक्तित्व दिपेश बस्नेत लगायत 10 जना नागरिकको दुःखद निधन भएको थियो। उहाँहरूप्रति श्रद्धासुमन व्यक्त गर्दै सोही दुर्घटनामा घाइते हुनुभई उपचारार्थ सम्पूर्णप्रति शीघ्र स्वास्थ्य लाभको कामना गर्दछु। सम्माननीय सभामुख महोदय, निर्वाचन गराउन गन्तव्यतर्फ जाँदै गर्दा सवारी दुर्घटनामा घाइते हुनुभएका 7 जना कर्मचारीहरू भीमबहादुर मानन्दर, सम्बर बहादुर मानन्दर, कृष्ण प्रसाद घिमिरे, केदार कुमार रोक्का, पूजा देवी सुनवार, सबिना खड्का, दुर्गा कार्की अझै उपचारार्थ हुनुहुन्छ।
उहाँहरूले पर्याप्त उपचार सहयोग नपाएको भन्ने गुनासो पटक पटक व्यक्त गरिरहनु भएको छ। निर्वाचनको राष्ट्रिय जिम्मेवारी पुरा गर्ने क्रममा भएको दुःखद घटनाबाट घाइते कर्मचारीको उपचारमा व्यवस्था हुनु दुःखद छ। उपचारार्थ सम्पूर्णको शीघ्र स्वास्थ्य लाभको कामना गर्दै उहाँहरूको पूर्ण उपचार र दीर्घकालीन स्वास्थ्य सहयोगको लागि नेपाल सरकारसँग विशेष अनुरोध गर्दछु। साथै यस प्रकारका दुर्घटनाहरू नहोस् भन्नका लागि आवश्यक कदम चाल्न नेपाल सरकारसँग म जोरदार माग गर्दछु। सम्माननीय सभामुख महोदय, यस्ता दुर्घटना भविष्यमा दोहोरिन नदिन पूर्व तयारी, जोखिम व्यवस्थापन र सडक सुरक्षालाई संस्थागत गर्न आवश्यक छ। आज निर्वाचनमा खटिएका कर्मचारी मात्र होइन, देशभरका सर्वसाधारण नागरिक जीर्ण सडक, पहिरो, कमजोर पुल, प्रतिकूल मौसम र पर्याप्त पूर्व सूचनाको अभावका कारण दिनहुँ सडक दुर्घटनामा जोखिमपूर्ण यात्रा गरिरहनु भएको छ। सम्माननीय सभामुख महोदय, यस प्रकारको घटना दुर्घटना न्यूनीकरण र नियन्त्रण गर्नलाई पहिलो, तत्काल सम्भव भएसम्म तीनवटै सरकारको समन्वयमा सडक पूर्वाधार सुरक्षित बनाउन विशेष कार्ययोजनासहित द्रुत कार्य सम्पन्न गरौँ। दोस्रो, प्रत्येक जिल्लामा जिल्ला प्रशासन कार्यालयको समन्वयमा सडक पूर्वाधार कार्यालय, जिल्ला प्रहरी कार्यालय, स्थानीय तहसहितको सहकार्यबाट उच्च जोखिमयुक्त सडकहरूको आधिकारिक अभिलेख हाई रिस्क रोड रजिस्ट्री तयार गरी नियमित रूपमा अद्यावधिक गर्ने र सडक एपबाट सर्वसाधारणलाई सम्पूर्णलाई सोको जानकारी गराउने व्यवस्था लागू गरौँ। तेस्रो, road information and update system सञ्चालन गरी कुन सडक सञ्चालनमा छ, कहाँ पहिरो छ, कहाँ बाढी जोखिम छ, कुन पुल र सडक खण्ड असुरक्षित छ, कुन मार्गमा कस्तो सवारी सञ्चालन गर्न उपयुक्त हुन्छ र वैकल्पिक मार्ग कुन हो भन्ने जानकारी तत्कालै समयमा रियल टाइममा सूचित गर्ने व्यवस्था गरौँ। चौथो, जोखिमयुक्त सडक खण्डहरूमा एम्बुलेन्स, उद्धार टोली, सुरक्षा निकाय तथा आवश्यक परे हवाई उद्धार समेत तत्काल परिचालन गर्न सकिने एकीकृत आपतकालीन उद्धार प्रणालीको विकास गरौँ। सो कार्यको लागि एकीकृत आपतकालीन उद्धार सञ्जाल, इमर्जेन्सी रेस्क्यु नेटवर्क स्थापना गरौँ। धन्यवाद।
मान्य सदस्य लिमा अधिकारी आचार्य, समय 4 मिनट, त्यसपछि मान्य सदस्य गणेश कार्की।
सम्माननीय सभामुख महोदय, आज म यस सम्मानित सदनमा एउटा स्वास्थ्य विषय उठान गर्न उभिएकी होइन। म हजारौँ बालिकाको मौन पीडा, छुटेको कक्षा, रोकिएको सपना र समाजले अहिलेसम्म सामान्य रूपमा लिन नसकेको एउटा प्राकृतिक यथार्थ बोकेर उभिएकी छु। महिनावारी समस्या होइन, यो जीवनको स्वाभाविक प्रक्रिया हो। तर यही स्वाभाविक प्रक्रियाका कारण कुनै बालिकाहरूले विद्यालय छुटाउनु पर्छ, आफ्नो सपना रोक्नुपर्छ वा लाज र डरको भारी बोकेर बस्नुपर्छ भने त्यो हाम्रो शिक्षा प्रणाली, स्वास्थ्य प्रणाली र सामाजिक चेतनाको साझा चुनौती हो। कल्पना गरौँ, एउटा बालिका जो डाक्टर बन्ने सपना देख्छ, तर महिनामा 4-5 दिन ऊ विद्यालय जान सक्दिन। ऊ बिरामी भएर होइन, पढ्न नचाहेर पनि होइन, कमजोर भएर पनि होइन, केवल महिनावारी भएकी भएर। एउटा बालिकाको कथा मात्र होइन यो सभामुख महोदय, यो नेपालको पहाड, तराई, हिमाल, गाउँ र सहरका धेरै छोरीहरूको साझा यथार्थ हो। सेभ the चिल्ड्रेनको 2025को तथ्याङ्कले के देखाएको छ भने नेपालमा सर्वेक्षण गरिएका मध्ये 55.6% बालिकाहरू महिनावारीको समयमा विद्यालयमा अनुपस्थित हुन्छन्। अझ 17.8% बालिकाहरू त पुरा महिनावारी अवधिभर कक्षा जान नसकेको अवस्था छ। यो केवल अनुपस्थितिको सङ्ख्या मात्र होइन सभामुख महोदय, यो छुटेको पाठ, कमजोर भएको आत्मविश्वास र रोकिएको अवसरको सङ्केत हो। सभामुख महोदय, समस्या महिनावारीमा होइन, समस्या हाम्रो समाजमा हो, समस्या हाम्रो संरचनामा हो, हाम्रो सोचमा हो, हाम्रो व्यवस्थापनमा हो। सभामुख महोदय, नेपाल सरकारले सार्वजनिक विद्यालयका छात्राहरूका लागि निःशुल्क सेनिटरी प्याड वितरण कार्यक्रम अघि बढाएको छ। विद्यालयको पाठ्यक्रममा महिनावारी स्वास्थ्य सम्बन्धी विषय पनि समावेश गरिएको छ। तर अब हाम्रो दायित्व यी कार्यक्रमलाई कागजबाट कक्षा कोठासम्म, बजेटबाट व्यवहारसम्म र नीतिबाट परिणामसम्म पुर्याउनु हो। आज पनि धेरै विद्यालयमा बालिका मैत्री शौचालय छैन, कतै पानी छैन, कतै साबुन छैन, कतै प्याड छ तर सुरक्षित डिस्पोजेबल छैन, कतै प्याड वितरण हुन्छ तर नियमित छैन, कतै बालिका महिनावारी हुँदा शिक्षकसँग भन्न डराउँछन्। समाजले अझै पनि महिनावारीलाई लाज, अपवित्रता र निषेधसँग जोड्छ। हाम्रो संविधानले समानता, सम्मानपूर्वक बाँच्न पाउने अधिकार, शिक्षा, स्वास्थ्य र सामाजिक न्यायको ग्यारेन्टी गरेको छ। त्यसैले महिनावारी मैत्री वातावरण बनाउन कुनै दान होइन, यो संवैधानिक जिम्मेवारी हो। सङ्घीयताको मर्म पनि यही हो कि सङ्घ, प्रदेश र स्थानीय सरकार मिलेर नागरिकसँग सेवा चाहिँ ढोकासम्म पुर्याउनु हो। यस सन्दर्भमा म सरकारको केही रचनात्मक सुझाव म सरकारलाई दिन चाहन्छु। सभामुख महोदय, निशुल्क सेनिटरी प्याड वितरण कार्यक्रमलाई थप व्यवस्थित र नियमित बनाइयोस्। प्रत्येक सामुदायिक विद्यालयमा पर्याप्त प्याड, इमर्जेन्सी स्टक, महिला शिक्षक वा स्वास्थ्यकर्मी मार्फत परामर्श र स्पष्ट अभिलेख प्रणाली सुनिश्चित गरियोस्। सबै विद्यालयहरूमा महिनावारी मैत्री वास सुविधा अनिवार्य गरियोस्। छुट्टै र सुरक्षित शौचालय, स्वच्छ पानी, साबुन, चेन्जिङ स्पेस, डिस्पोजेबल बिन वा वातावरण मैत्री व्यवस्थापन बिना यो कार्यक्रम सम्भव छैन। सभामुख महोदय, महिनावारी बारेको सामाजिक लाज र गलत धारणा विरुद्ध राष्ट्रिय चेतना अभियान चलाइयोस्। यो अभियानमा शिक्षा क्षेत्रका विद्यालय, अभिभावक, स्थानीय तह, स्वास्थ्य संस्था, महिला समूह, युवा क्लब र सञ्चार माध्यमलाई जोडियोस्। छाउपीडी जस्ता हानिकारक अभियान विरुद्ध कानुन मात्र होइन, चेतना निरन्तर अनुगमन पनि चाहिन्छ। सभामुख महोदय, हामीलाई सडक बनाउनु छ, पुल बनाउनु छ, उद्योग पनि बढाउनु छ, तर देशको वास्तविक विकास तब मात्र बलियो हुन्छ जब एउटी बालिका महिनावारीका कारण विद्यालय छोड्न बाध्य हुँदिनन्, जब ऊ आफ्नो शरीरलाई बोझ होइन शक्ति ठान्न सक्छ, जब राज्यले भन्छ तिम्रो स्वास्थ्य, तिम्रो शिक्षा, तिम्रो गरिमा हाम्रो प्राथमिकता हो। आज म सरकारको पहलप्रति धन्यवाद व्यक्त गर्दै यसलाई अझ प्रभावकारी, समावेशी र परिणाममुखी बनाउन आग्रह गर्छु। हाम्रा छोरीहरूलाई महिनावारीका कारण पछाडि नपारौँ, उनीहरूको कक्षा नछुटोस्, आत्मविश्वास नटुटोस् र सपना।
मान्य सदस्य गणेश कार्की, समय 4 मिनट। त्यसपछि मान्य सदस्य खगेन्द्र सुनार।
सम्माननीय सभामुख महोदय, शक्ति पृथकीकरणले भन्छ संसदको आफ्नै काम छ, यसले कानुन बनाउँछ, सरकारको निगरानी गर्छ। यी प्राविधिक कुराहरू हुन्। त्योभन्दा फरक लोकतन्त्र राजनीतिलाई हेर्ने हो भने संसद भनेको जनताको आशा हो, नागरिकको आशा पोख्ने ठाउँ हो। पुराना पुस्ताको सम्मान गर्ने, अहिलेका पुस्ताको सुख खुसी बढाउने र अब जन्मिँदै नजन्मेका पुस्ताहरूका लागि पनि सम्भावना कायम राख्नका लागि लिपिबद्ध गर्ने, कानुन बनाउने ठाउँ, आशा जगाउने ठाउँ यो संसद हो। यो संसदलाई हामीले तथ्यका आधारमा, सत्यका आधारमा, आफ्नो धरातलका आधारमा अगाडि बढाउनु पर्ने हो। तर मिथ्याङ्क, तोडमोड गरिएका तर्कहरू र अभिनयले संसदको बाटो नै लोकतन्त्रभन्दा, हामीले मानेको चाहेको लोकतन्त्रभन्दा अलग्गै हिँडिरहेछ। यहाँ पटक पटक आवाज उठे, प्रधानमन्त्रीले सुस्ता अथवा भनौँ प्रधानमन्त्रीले सीमाका विषयमा गरेको धारणाका कारणले सुस्तामा सिमाना मिच्यो भनेर। तर 2040 सालमा मुन्ना खान त्यही सुस्ताको सिमाना जोगाउनलाई 6वटा गोली खाएका छन्। हामीले यहाँ मिथ्याङ्क भन्दै गर्दा हाम्रै सिमानामा वर्षौँदेखि लडिरहेका जो अहिले पनि शरीरमा तिनै गोलीका दाग बोकेर बसेका छन्, तिनको अपमान पो गरिरहेछौँ कि हामीले यति पनि ख्याल गरेनौँ। लोकतन्त्र हाम्रा लागि फरक विषय प्रतिपक्षमा बस्दाखेरि मात्रै हुन्छ, होइन भने जो मुन्ना खान सुस्ताको, यहाँ हामी सबैलाई अहिले एकदमै पिर परिरहेको ठाउँको, जहाँ प्रधानमन्त्रीले बोलेर विदेशले लान आँट्यो भन्ने पिर परेको ठाउँको, त्यही ठाउँका मान्छे मुन्ना खान, उनकै गोलीमा उनकै शरीरमा 6वटा गोली छ, नागरिकता पाएका छैनन्, नागरिकता माग्न काठमाडौँ आएका थिए। हामीले मानेको लोकतन्त्र, हामीले गरेको ढोङ हाम्रा मिथ्याङ्कमा प्रकट नहुन्। अर्को छ गणेश नेपालीको आत्महत्याको कुरा। बितेका 3 दिनमा 3 जनाले आत्मदाह गरे भन्यो। बितेका 3 दिनमा नेपालको तथ्याङ्क हेर्ने हो भने 18 × 3 गर्नु होला, अझ नेपाल पुलिसको हेर्ने हो भने त 20 × 3 60 जना, 60 जनामा टपक्क 3 जना मात्रै टिप्नुहुन्छ भने के दृष्टिभ्रम हो, के राजनीतिक अभिष्ट हो? होइन भने जसरी हामीले कल्पना गरेका छौँ, जसरी हामीले तर्क गरिरहेका छौँ, गरिबीका कारणले मात्रै आत्महत्या हुँदैन। गरिबीका कारणले मात्रै आत्महत्या गर्ने भए संसारको खुसी सम्पन्न भनेर मानिने फिनल्यान्डमा हरेक 1 लाखमा 14 जनाको आत्महत्याबाट मृत्यु हुँदैन थियो होला। यसको कारण अलग्गै छ, तर यो अलग्गै कारण मान्दाखेरि राजनीतिक अभिष्ट पुरा हुँदैन, अनि कसैले त्यो अलग्गै मान्दै मान्दैन। हामीलाई त्रिपुरेश्वरमा आत्मदाह गर्दै गरेको मान्छेको नाम थाहा छ, सबै थोक थाहा भइसक्यो, राजनीतिमा कहाँ प्रयोग गर्ने पनि थाहा भइसक्यो। तर त्यही दिन धोबी खोलामा डुबेर आत्महत्या गर्नुभएको नाम कसैलाई थाहा छ? कसैलाई पनि थाहा छैन। कति किलोमिटर फरक हो त्यो? 2 किलोमिटरभित्र भएका घटनामा यति फरक यो सदनमा के कारणले छ? विषयलाई अर्कै सन्दर्भमा लग्यो भने हामी पुग्ने ठाउँमा पुग्दैनौँ। राजनीतिक अभिष्ट त कहिले सत्तापक्ष होला, कहिले प्रतिपक्ष होला। 5 वर्षको यो समय दिएको छ, यही दन्तमा जान्न सक्ने हो कि?
त्यही भएर सदनमा उठाउनु पर्ने विषयहरू के छन्? सदनमा यस्ता तर्क हुन्, विशेष समय यस्तो समय बनोस् कि सिद्धान्त, नीति, दर्शन यहाँ हुन्, हामीले पुग्न खोजेको बाटो के हो त्यहाँ जाओस्। मान्छेले गरेको आशा हाम्रो बोलीमा होस् न। 2016 सालमा नेपालको संसदमा कृष्णप्रसाद भट्टराई सभामुख हुँदा उहाँले भन्नुभएको रहेछ, मेरो सदनमा बोलेर लेखेर ल्याएका कुराहरू म पढ्न दिन्न। सदनको जीवन्तता त्यसरी पनि कायम रहन्छ कि होइन भने एक दुईजना सांसदले एउटै कुरा कहीँबाट लेखेर ल्याउँछन् र पढ्छन्।
मान्य सदस्य खगेन्द्र सुनार, समय 4 मिनट, त्यसपछि मान्य सदस्य समीक्षा बास्कोटा।
सम्माननीय सभामुख महोदय, केही दिन अगाडि काठमाडौँमा भएको एक दुखद घटनामा मुगुका 25 वर्षीय गणेश नेपालीको निधन भयो। उक्त घटनामा स्वर्गवास भएका गणेश नेपालीको आत्माको चिर शान्तिको कामना गर्दछु। शोक सन्तप्त परिवारप्रति हार्दिक समवेदना प्रकट गर्दछु। गणेश नेपालीको घटना भयो भन्ने खबर यो सदनमा हुँदै थाहा पाउँदै गर्दै गर्दा त्यस लगतै हामी उक्त घटनास्थलमा पुगेका थियौँ। माननीय गृहमन्त्रीसँगै हामी पनि पछि पछि सास रहन्जेल आस बोकेर हस्पिटल पुर्याएर नेपालमा हुन्छ कि भारतमा हुन्छ कि कहाँ लिएर उपचार गर्न सकिन्छ भन्ने सन्दर्भमा रात दिन अहोरात्र खटेर हामी त्यो घटनालाई, त्यो घाइतेलाई उद्धारमा लागेका थियौँ। हामीले सास जोगाउन सकेनौँ र त्यसपछि आस मारेर निस्क्यौँ। यो घटनालाई सुरुदेखि प्रयास गरिरहनुभएका सम्माननीय प्रधानमन्त्री, आदरणीय गृहमन्त्री, परराष्ट्र मन्त्री, पार्टी सभापतिज्यू लगायत सबैले यो घटनामा उपचार लगायत यो घटनाको सत्य निरूपण गर्ने कुरा, न्यायिक छानबिन गर्ने कुरा र घटनामा संलग्नलाई कारबाही गर्ने सन्दर्भमा सरकारले गरेको पहल र दिएको यो विश्वासको लागि म नेपाल सरकारलाई धन्यवाद टक्राउन चाहन्छु। यो घटना सेलाउन नपाउँदै या यसलाई यति धेरै राजनैतिक, यति धेरै जातीय रङ्ग दियो कि म त्यो घटनाबाट, ती पीडितहरूबाट बाहिर निस्केर आउँदै गर्दाखेरि सदनमा पनि सडकमा पनि कहाँ गयो खगेन्द्र सुनार, कहाँ गएको छ, हिजो नेल्लाएर आएको खगेन्द्र सुनार कहाँ गयो भनेर जताततै खोजेको मैले त्यहाँ पाएँ। सम्माननीय सभामुख महोदय, यसलाई जातीय रूपमा भएको घटना मात्र होइन, मेरो घरको मान्छे, मेरो थरको मान्छे मर्यो, मलाई त्यसमा पीडा छ, तर यो थरमा मरेको यति मात्र होइन। आजभन्दा 8 वर्ष पहिला रुकुमको सोतीमा 6-6 जना युवाहरूको हत्या भएको छ, कालीकोटमा मनवीरे सार्कीको हत्या भएको छ, मनवीरे सुनारको हत्या भएको छ, मना सार्कीको हत्या भएको छ, बझाङमा हत्या भएको छ, कैलालीमा हत्या भएको छ, धेरै ठाउँमा देशभरि धेरै मान्छेको हत्या भएको छ। यो बीचमा सेते दमाईको हत्या भएको छ, सम्झना कामीको हत्या भएको छ, माया कामीको हत्या भएको छ, अङ्गिरा पासी, सङ्गीता परियार, अस्मिता सार्की, अजित मिजा, रेश्मिका परियार, मिना परियार, शम्भु सदा, श्रीकृष्ण विक, शिवशङ्कर दास, झुमा विक, लक्ष्मी परियार, श्रेया सुनार, रेशमा रसाइली, रूपमती दास, राजेश नेपाली लगायत धेरै दलितहरूको हत्या भएको छ। क्रान्तिकारी साथीहरूलाई मेरो भन्नु यति मात्र छ, अहिले बालेनको मुर्दाबाद भन्ने क्रान्तिकारी साथी तपाईँकै छेउमा बसेको मित्र गृहमन्त्री हुँदै गर्दा 6-6 जना मान्छेको हत्या भएको थियो। बालेनको मुर्दाबाद भन्नेले, अहिले बालेनको मुर्दाबाद भन्ने कमरेडले त्यति बेला बाको मुर्दाबाद भन्न सक्ने दम छ? दम छ हामीसँग। त्यो दम हामी जिम्मा लिन्छौँ, यो परिवारको जिम्मा लिन्छौँ, यो समुदायको जिम्मा लिन्छौँ। कहाँ छ खगेन्द्र सुनार? हिजो नेल लगाएर आएको भनेर खोजिएको थियो सदनमा, सडकमा। यहाँ छ खगेन्द्र सुनार, यो नेल लगाएर आएको खगेन्द्र सुनार हो, बाको दाई बाउजूको हातखुट्टामा तेल लगाएर आएको खगेन्द्र सुनार होइन। हामी नेल लगाएर आएको एउटा विद्रोहीलाई कति बेला विद्रोह गर्नुपर्छ, कति बेला विरोध गर्नुपर्छ भन्ने कुरा हामीले बुझेर आएका छौँ। अहिले विपक्षीका साथीहरूलाई दलितको बडो माया लागेर आएको छ। कमरेड उठ्नुहोस्, एकचोटि यो अभियानमा जुट्नुहोस्, दलित मार्ने क्रम रोकिएको छैन, उठ्नुहोस्, साथ दिनुहोस्। काङ्ग्रेसका साथी उठ्नुहोस्, एमालेका साथी उठ्नुहोस्, माओवादीका साथीहरू उठ्नु, राप्रपाका साथीहरू उठ्नुहोस्। एकचोटि यो जातीय विभेद र हिंसाका विरुद्धमा त्यो दम छ भने, त्यो आँट छ भने यी सबै घटनालाई एकचोटि पल्टाएर हेर्नलाई म सबैलाई ध्यान आकर्षण गर्न चाहन्छु। र यो घटनामा जसरी सरकारले सदा सहायता देखाएर यो परिवारको जिम्मा लिएको छ, यो जिम्मा यो देशभरिका 60 लाख दलितको, यो देशको जिम्मा लिन आएका हौँ हामी। हामी जिम्मा लिन्छौँ, घटनाबाट भाग्दैनौँ, दलितको मुद्दाबाट भाग्दैनौँ। यति कुरा तपाईँको बिचमा राख्न चाहन्छु। समयको लागि सभामुखज्यूलाई धन्यवाद, नमस्कार।
मान्य सदस्य समीक्षा बास्कोटा, समय 4 मिनट, त्यसपछि मान्य सदस्य गणेश पौड्याल।
सम्माननीय सभामुख महोदय, सदनमा आउँदै गर्दा एउटा आमाले दिएको चिरकटो लामो छ, तर त्यसका भाव पहिला भन्न चाहे। यहाँ तन जलेको कुरा मात्र हुन्छन्, मन जलेका कुरा कहाँ भयो र खै? तन पछि मात्र जलेको हो हजुर, पहिला जल्ने त मनै नै हुन्छ। जलेको मनको व्यथा कसले सुन्यो र खोइ, जवाफ कहिले ल्याएन समयले, वर्षौं वर्ष भयो है भनेर आमाले दिएको चिरकटो परे। सम्माननीय सभामुख महोदय, पछिल्लो केही दिनमा विभिन्न स्थानमा ज्यान गुमाउनेहरूप्रति हार्दिक श्रद्धाञ्जली व्यक्त आज म चासो, चिन्ता, आशा, भरोसा र निराशाबीच आफ्नो केही धारणा यस सम्मानित सदनमा राख्न चाहन्छु। सर्वप्रथम हामीले लोकतन्त्रको धेरै व्याख्या गर्यौँ, तर पछिल्ला दिनहरूमा यो सदनमा सभामुखको दायाँ र बायाँ बसेको पक्ष र विपक्षका बीचमा मात्र लोकतान्त्रिक अभ्यासलाई सीमित राखेको अवस्था देख्दा चिन्ता लाग्ने गरेको छ। लोकतन्त्र कुनै दुई ध्रुव बीचको प्रतिस्पर्धा मात्र होइन, यो सबैको सहभागिता, सहमति, असहमति र उत्तरदायित्वको साझा अभ्यास हो। त्यसैले विरोधका लागि विरोध मात्र होइन, समाधानको पाटोमा मिलेर हामी जति छिटो जुट्न सक्यौँ त्यति नै देश र जनताको लागि भूमिका हितकर हुन्छ। सम्माननीय सभामुख महोदय, विभिन्न कालखण्ड र विभिन्न परिस्थितिमा कैयौँ निर्दोष नागरिकहरूले ज्यान गुमाउन पुगेका छन्। प्रश्न छँदैछ, तर फेरि थप कुनै नागरिकले ज्यान गुमाउनु नपरोस् भन्ने सुनिश्चितता हामीले गर्न आज के निर्णय लिन्छौँ, कस्तो कदम चाल्छौँ, कस्तो राजनीतिक जिम्मेवारी निर्वाह गर्छौँ, प्रश्न आजको त्यो चाहिँ हो। यो प्रश्न केवल सरकारतर्फ मात्र तेर्सिएको छैन, प्रतिपक्षका सम्पूर्ण सांसदप्रति पनि तेर्सिएको छ। हामी सबै जनताका प्रतिनिधि हौँ, जनताप्रतिको उत्तरदायित्व हाम्रो साझा दायित्व हो। हामी मध्ये कसैले होइन नागरिकको ज्यान रक्षा गर्ने मामिलामा मेरो कुनै पनि जिम्मेवारी छैन भनेर भन्न सक्नुहुन्छ भने आज यही सदनमा भन्ने गरौँ। हामीले तय गरेको उद्देश्य कुनै दिशातर्फ डोर्राउने हो। यो सदनलाई कस्तो बनाउने र सरकारलाई सही मार्गमा अगाडि बढाउन कसरी कन्ट्रिब्युट गर्ने भन्ने हो। हाम्रो बहस र विमर्श केन्द्रित हुनुपर्छ, केवल आरोप र प्रत्यारोपमा सीमित हुनु हुँदैन। राष्ट्रिय हितका लागि, राष्ट्रिय सहमतिका लागि प्रयास गरौँ, खोजी गरौँ। यो सम्पूर्ण माननीयज्यूहरूमा पनि आग्रह गर्न चाहे सभामुख महोदय मार्फत। म सत्ता पक्षकै सांसद हो भएर पनि सरकारको आवश्यक पर्दा आलोचना गर्छु, खबरदारी गर्छु, राम्रो गर्दा खुलेर प्रशंसा गर्छु र ताली बजाउँछु। आलोचना प्रतिशोधको लागि होइन, सुधारका लागि हुनुपर्छ। सम्माननीय सभामुख महोदय, रिभर्स गियरमा वर्षौंसम्म अड्किएको गाडी जस्तो बनेको देश, जसका अधिकांश पाठ पूर्जा खिया लागेर जाम भइसकेका छन्, त्यसलाई आज बल्ल बल्ल न्युट्रलमा ल्याउन कति सकस छ त्यो हामीले बुझ्नुपर्छ। वर्षौंको पोर ह्यान्डलिङले यस्तो जर्जर अवस्थामा पुगेको देशको गाडी आज भने भर्खरै अहिले गाडी 4-5 गियरमा फिलिली कुदेको हेर्न चाहनु यो पनि कम अचम्मको कुरा होइन। कहाँ हुन्छ, समय लाग्छ। 109 दिनमा सरकारले सुशासनको जग हाल्ने प्रयास गर्यो। एउटा सामान्य घरको जग हाल्न त 3 महिना लाग्छ। वर्षौं थिलथिलो बनाएको देशको जग मजबुत बनाउन समय लाग्छ, धैर्यता चाहिन्छ, यो हामीले बुझ्नै पर्छ। भ्यू टावरको टुप्पोबाट नदेखेको दूर दराजका नागरिकलाई सरकारले देख्नेछ, देखेको छैन भने पनि हामी देख्ने बनाउने छौँ। यसमा अब नागरिकको मृत्युमाथि हेर्दा पनि दिक्क लाग्ने गरी राजनीतिक लेप नलगाउँ, बहस एजेन्डामा गरौँ, बहस अब यस्ता घटना नहुन नदिनमा गरौँ। कैयौँ नागरिकको मौन पीडा, अदृश्य सङ्घर्ष, भित्रभित्रै जलिरहेका मनहरू देख्ने संवेदनशील राज्य समाज हामी सबैमा विकसित हुनुपर्नेछ। धन्यवाद।
मान्य सदस्य गणेश पौड्याल, समय 3 मिनट। त्यसपछि मान्य सदस्य बसुमाया तामाङ।
सम्माननीय सभामुख महोदय, आज म विशेष समय मार्फत देशको कृषि, खाद्य सुरक्षा र लाखौँ किसानको भविष्यसँग जोडिएको अत्यन्त गम्भीर विषयमा उठाउन चाहन्छु। नेपाल कृषि प्रधान देश हो। यहाँ झन्डै 65% जनसङ्ख्या कृषिमा निर्भर छन्। हाम्रो देशको कुल जिडिपीको 24% कृषि क्षेत्रको योगदान छ र यसरी हेर्दा कृषि क्षेत्रमा 16 खर्बको जिडिपी देखिन्छ। यो क्षेत्रको सुधार भयो भने जिडिपी त बढ्ने नै छ र 65% नागरिक भनेको झन्डै 1 करोड 90 लाख नागरिकले प्रत्यक्ष रूपमा लाभान्वित हुने मौका पनि पाउनुहुनेछ।
धान नेपालको प्रमुख खाद्य बाली हो, जसले देशको कुल खाद्यान्न उत्पादनको सबैभन्दा ठुलो योगदान पुर्याउँछ। वार्षिक करिब 55 देखि 57 मेट्रिक टन धान नेपालमा उत्पादन हुन्छ भने त्यसको झन्डै 30% उत्पादन मधेस प्रदेशमा मात्रै हुन्छ। त्यसैले मधेसमा धान उत्पादनमा आएको गिरावट राष्ट्रिय खाद्य सुरक्षामै प्रत्यक्ष असर गर्दछ। तर दुःखका साथ भन्नुपर्छ, हरेक वर्ष असार साउनमा किसान मलको खोजीमा सहकारी कृषि सामग्री कम्पनी साल ट्रेडिङका गोदाममा दिनौसम्म लाइन बस्न बाध्य छन्। कतिपय किसानले मल नै पाउँदैनन्, कतिपयले कालोबजारीबाट दोब्बर तेब्बर मूल्यमा खरिद गर्नु परेको छ। समयमा मल नपाउँदा धानको वृद्धि प्रभावित हुन्छ, गाभा कम लाग्छ, बाला सानो हुन्छ र उत्पादन 20 देखि 40% घट्न सक्छ। त्यस्तै सिँचाइको समस्या पनि विकराल छ। सिँचाइ आयोजनाहरू एकदम कम छन्, भएका आयोजनाले सिँचाइको व्यवस्था पूर्ण रूपले गर्न सकेको छैन। त्यसले गर्दा किसानहरूले डिप बोरिङ मार्फत सिँचाइ गर्नको लागि डिप बोरिङ गर्नुहुन्छ र त्यसमा सिँचाइ गर्नको लागि बिजुली चाहिने भएको हुनाले विद्युत कृषि मिटरको लागि निवेदन दिनुहुन्छ र महिनौसम्म कृषि मिटर नपाएर उहाँहरू सिँचाइ गर्न पाउनुहुन्न। सुनिन्छ देशमा विद्युतको उत्पादन बढी नै छ, तर किसानहरूलाई दिने मिटरमा किन आनाकानी भइरहेको छ? यसको असर केवल किसानको खेतमा सीमित रहँदैन। उत्पादन घटेपछि देशको थप चामल लगायत खाद्य आयात गर्नुपर्छ, अर्बौँ रुपियाँ विदेशिन्छ, व्यापार घाटा बढ्छ, खाद्य सुरक्षामा चुनौती थपिन्छ, किसानको खेतीप्रतिको विश्वास कमजोर बन्छ। किसानलाई उत्पादन बढाउन आग्रह गर्ने तर उत्पादनको आधारभूत साधन समयमै उपलब्ध गराउन नसक्ने अवस्था स्वीकार्य हुन सक्दैन। त्यसैले सम्माननीय सभामुख महोदय, म धान रोपाइँ तथा अन्य बाली लगाउनु अघि नै जिल्लामा आवश्यक परिणामको रासायनिक मलको सुनिश्चित व्यवस्था होस्, मल खरिद ढुवानी वितरण प्रणाली पूर्ण रूपमा पारदर्शी र प्रविधि मैत्री बनाइयोस्, कालो बजारी, कृत्रिम अभाव, अनियमितता संलग्नमाथि कडा कानुनी कारवाही गरियोस्। दीर्घकालीन समाधानका रूपमा नेपालमै रासायनिक मलको उत्पादनको।
मान्य सदस्य बसुमाया तामाङ, समय 3 मिनट। त्यसपछि मान्य सदस्य झबीलाल डुम्रे।
सम्माननीय सभामुख महोदय, आज म यो सम्माननीय सदन मार्फत सरकारको ध्यान नेपालको हिमाली पहिचानसँग जोडिएको मौलिक घुम्ती गोठ संस्कृति र ती दुर्गम क्षेत्रका रैथाने किसानहरूको रगताम्य यथार्थतर्फ आकर्षित गराउन चाहन्छु। अहिले मुलुकभर मनसुन सक्रिय भई उच्च पहाडी क्षेत्रमा गएको बाढी पहिरोले गोठ, भेडा, बाख्रा, च्याङ्रा र चौरी बगाएर लगेको छ। सभामुख महोदय, हामी काठमाडौँमा बसेर चौरीको छुर्पी र हिमाली पर्यावरणको गर्व त गर्छौँ, तर वर्षको 6 महिना हिउँमा र 6 महिना नाङ्गो पाटनमा बिताउने गोठालोहरूको आँसु र पीडा कसैले देख्दैन। अहिले विनियोजन विधेयकमाथि छलफल भइरहँदा म सोध्न चाहन्छु, कृषि र वन मन्त्रालयको यो बजेटमा हाम्रा हिमाली घुम्ती गोठालोहरूको लागि कुन पानामा बजेट र कार्यक्रम छुट्याइएको छ? सभामुख महोदय, आज हिमाली क्षेत्रका घुम्ती गोठालोहरू चौतर्फी सङ्कटमा छन्। म सदनको ध्यान मुख्य तीनवटा समस्यामा केन्द्रित गर्न चाहन्छु। पहिलो, जलवायु परिवर्तनका कारण रैथाने खर्क र पाटनहरू सुक्दै गएका छन्। अर्कोतिर निकुञ्ज र मध्यवर्ती क्षेत्रका कडा नियमहरूका कारण पुस्तौँदेखि चरिआएको ठाउँमा उनीहरूले आफ्नो चौरी र भेडा लैजान पाएका छैनन्। वन ऐनले गोठालोहरूलाई आफ्नै भूमिमा अपराधी जस्तो व्यवहार गरिरहेको छ। दोस्रो, हिउँ चितुवा वा ब्वाँसोले गोठै सखा पार्ने गरी चौरी र भेडा मारिदिन्छ। एउटा गरिब किसानको लाखौँ क्षति हुन्छ, तर सरकारबाट राहत पाउनको लागि निकुञ्जको कार्यालय धाउँदा धाउँदै खुट्टा खिइन्छ। वन्यजन्तुको संरक्षण हुनुपर्छ, तर के किसानको अस्तित्व सङ्कटमा पारेर मात्र वन्यजन्तु जोगाउने हो र? तेस्रो, यी गोठालोहरू महिनौसम्म मोबाइल नेटवर्क, बत्ती र स्वास्थ्य सेवा नभएका विकट पाटनहरूमा देशको सीमा रक्षा बनेर बसेका छन्। उनीहरूका छोराछोरी शिक्षाबाट वञ्चित छन्। यही दुःखका कारण नयाँ पुस्ता यो रैथाने पेसामा लाग्न छाडेको छ र युवाहरू खाडी पलायन हुन भइरहेका छन्। सम्माननीय सभामुख महोदय, यदि यही अवस्था रहिरहने हो भने आगामी केही वर्षभित्र नेपालको हिमाली पहिचान बोकेको यो प्रणाली इतिहासको पानामा मात्र सीमित हुनेछ। तसर्थ म सरकारसँग निम्नलिखित मागहरू राख्न चाहन्छु। हिमाली घुम्ती गोठालोहरूका लागि हिमाली गोठालो प्रोत्साहन कार्यक्रम र विशेष सामाजिक सुरक्षाको व्यवस्था गरियोस्। वन्यजन्तुहरूबाट हुने क्षतिको राहत प्रक्रियालाई पूर्ण रूपमा सरल र झन्झटमुक्त बनाई स्थानीय तहबाट तत्काल भुक्तानी हुने व्यवस्था गरियोस्। गोठालोहरूका लागि पाटनहरूमा घुम्ती स्वास्थ्य सेवा र उनीहरूका बालबालिकाका लागि विशेष आवासीय विद्यालयको ग्यारेन्टी गरियोस् र चौरीको दुध, छुर्पी र घिउ र भेडाको ऊनलाई सरकारी तौरबाट ब्रान्डिङ र बजार व्यवस्था।